हेलो विष्णु म्याम, यता विष्णु म्याम, यता विष्णु सर।
म सेतो चस्मावाली।
हेलो सर, देखियो?
म जगन्नाथ हजुर जगन ए अँ
सगन सगन नाक हटाउने भने जग्गु सर हो क्या? सरको नाक हटाउने रे, के नाक मन परेन रे। हामी गइरहेको छौँ टोड्के। टोड्के भन्दा मेरो मैले अघि के भनिरहेको थिएँ यार, कस्तो कमेडी नाम भनिरहेको थिएँ। के छ विष्णु सर खबर?
मम्मी आउला आउला।
उहाँलाई त फेरि गाडी लाग्छ, त्यही भएर कहीँ हिँड्नुहुन्न। आज सेकेन्ड टाइम होला उहाँ हिँड्न जानुभएको, अस्ति नै लुलाङ, आज टोड्के। अब बिस्तारो बिस्तारो उहाँलाई पनि हामी बानी पार्छौँ। कस्तो फिल भइरहेछ?
एकदम चिल पारामा बिन्दास, मलाई त रमाइलो भइरहेछ।
उहाँ चाहिँ लोकल हो होइन, पुरै ठाउँहरू देखाउने, यसो एक्सप्लेन गर्ने, अनि टुरिस्ट गाइड जस्तै हुनुभएको छ होइन।
गाइड हो।
सर कस्तो फिल भएको छ हजुरलाई?
रमाइलो हो, सँगै हिँड्न पाइयो, नयाँ ठाउँ देख्न पाइयो।
बिचले मलाई एउटा ठाउँ घुमाउनु नआउँदैन त भन्दा भन्दै घुमाइदिएँ कि मैले एउटा। अब फेरि हामी अर्को प्लान गर्छौँ। आज सबैजना आउन पाइएन, सरी गाइज होइन। आज सबैजना घर जानुभएको थियो कि, त्यही भएर हो हामी गइरहेछौँ। हेलो फ्रेन्ड्स, हामी आइपुगिसक्यौँ
के छैन कहाँ खै
टोड्के। उताबाट रहेछ के जाने,
टोड्के नै फड्के भयो त्यो।
टोड्के त बन्द छ त।
टोड्के टोड्के आइपुगिसक्यौँ।
गाडीको बाटो भन्दैछ त त्यो। त्यही रहेछ त, गाडीबाट तेर्सै उता जानु रहेछ कि।
उताबाट रहेछ जाने बाटो, हामी फर्किरहेछौँ।
खाने
यो चाहिँ हो टोड्के। विष्णुलाई केही लागेन रे, यस्ता डाँडा काँडा त मेरै घर अगाडि।
हो क्या, मेरो घरको नि हो साँच्चै।
हिमाल नदेखिएर हो कि,
मैले अब
हिमाल नदेखिएर हो होइन, त्यो
हिमाल देखेको भए कति राम्रो हुन्थ्यो।
भिडियो नै बनाएर लिएर आउँछु।
नेपाल सबै सेम हो कि, त्यो कसले कहाँ गएर इन्जोय गर्न सक्ने
हिमाल नै देखिन्छ क्या,
भन्ने
भन्ने हो कि।
देखिन्छ होला, देखिन्छ क्या, देखिन्छ होला।
मात्रै हो,
अनि आज यस्तो छ, बादल लागिरहेछ त्यही भएर, तर जे होस् राम्रै छ, रमाइलो भएर जहाँ गयो त्यहीँ रमाइलो लिने।
रमाइलो भइरह।
पानी पो पर्ला जस्तो हेर्नु सर, पुरै माथि बादल लागेछ कि।
के त्यो पाता जाने भने बल्ल हिमाल देखिन्थ्यो होला।
यो आज त आशै नगरे हुन्छ, अब जे छ जति छ इन्जोय गरेर हामी जान्छौँ। यहाँ मेरो फ्रेन्ड्सहरू हुनुहुन्छ। कस्तो फिल भइरहेछ सर?
हेलो, हामी टोड्के आइपुग्यौँ।
मेरो गर्ल्स एन्ड बोइज फ्रेन्ड्सहरू भन्नु न।
अघि गर्ल फ्रेन्ड्स मात्रै भनिरहेको थिएँ, यहाँ फेरि बोय फ्रेन्ड पनि हुनुहुँदो रहेछ। जे होस् रमाइलो भइरहेछ। This is the view of Todke.
नखानु न
यहाँ पुरै आलु बखडा रहेछ सर। आमा कस्तो नभएछ,
खाने हो?
काँचो रहेछ सबै,
यो हाम्रो घरतिर हुने जस्तो रहेछ।
आल्चा रहेछ। त्यसो भए अमिलो हो भने खुर्पानी।
खुर्पानी ए
साथीहरू खान लाग्नुभयो, तर के रे चराले खाइदियो जस्तो छ त। त्यो त भर्खर यता त भर्खर उता त पाकिसक्यो नि।
अनि किराले खाए जस्तो छ।
आज भेरी भेरी ब्याड लक। म त अस्ति सर उता के अरे उहाँ जाँदा पनि के कुइने भङ्गलीमा त के सुँगुर थला जाँदा पनि यस्तै भयो।
ए
त्यहाँ पनि हिमाल त यहीँ के यहीँ नजिकै पाइएन।
हो त, तर देख्न पाइएन।
हिमाल देखेको भनेको उहाँ जाँदा हो सर, मरेमा जाँदा हो। ल साथीहरूले यहाँ बनाउनु थाल्नुभयो आँपको अचार, आफै खानु लाग्यो क्या हो सुरुमै।
बनाउनु थाल्नु भएन, रेडी खान थाल्नु भयो।
ल बसौँ के बसौँ
खाम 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 हजुर, आउनुहोस्, आउनु के हामी झाप्प निकाल्ने खाने, अब के गर्नु, यस्तै राम्रो हुन्छ त।
सर आउनु। पुरै फ्यात फ्यात फालेछ नि त साथीहरूले। हामी छौँ टोड्के हिल रिजोर्टमा, अ प्लेस फर नेचर लभरले। मेरै लागि रहेछ यो बनेको। अघि हामी त्यो हाइटमा थियौँ, अनि अब चाहिँ यताबाट हिमाल त पुरै काखैमा देखिन्थ्यो अरे, तर आज यस्तो भइदियो कि हामीले हिमाल हेर्ने अवसर पाएनौँ। Unlucky friendship between Nepal and Japan. राम्रो रहेछ है रिजोर्ट यहाँ उसको।
बस्नु बेला मजा
यस्तो हिमाल आउँदो रहेछ क्या
ल अब हामीले रियल हिमाल देखेनौँ, यही हिमाल हेरेर चित्त बुझाउनु होला।
वाटर।
हिमाल यता यता देखिन्छ त। अनि ऊ त्यहाँ दगनाम दर्मिजा देखिरहेछ। जगन्नाथ सर पुरा pose.
हेर्नु यता।
The rising Todke 2400 रहेछ नि सर, 23 पनि होइन रहेछ अझै। यहाँ हुन्छ क्यामराम्यान।
यस्तो टोड्केको राम्रो ठाउँ छ, हिमाल चाहिँ नदेखिए पनि फोटो सेसन हुँदैछ।
एउटा उभिएर ल मेरो सपना होइन, यता नि उभिन्छ, यहाँ एउटा।
पारी चाहिँ दगनाम दरमिजा देखिरहेको छ।
पुल अलि अग्लो निकाल्नु अघि विष्णुले निकालेको
ए ल यता
लामो ल।
पुरै खतरा फोटो खिच्ने चाहिँ स्टाइलबाट खिचिरहनु भयो। कति राम्रो देखियो है हिमाल देखेको भए।
सरले हो सर भयो के अब एउटा यहाँ 1 2 3।
भनाइ अनुसार।
कता कता घुमियो के। यहाँ कन्फरेन्स हल रहेछ। अनि त्यसपछि यहाँ चाहिँ राति बस्नको लागि पनि होला, स्टे गर्नको लागि। अनि माथि भ्यू टावर। अनि अहिले चाहिँ हामीले हिमाल केही पनि देख्न पाएनौँ, यस्तो छ यहाँको भ्यू। अनि यो चाहिँ फोटो खिच्ने प्रप्स भइहाल्यो। यहाँ यस्तो राम्रो छ। अनि यहाँ चाहिँ डाइनिङ हल जस्तो हो। अनि अहिले हामी यहाँ घुमिरहेछौँ, रमाइलो गरिरहेछौँ। यहाँ चाहिँ सर हुनुहुन्छ। ल खतरा, यति चाहिँ जानु पर्यो कि, यति भएपछि भयो कि। अब यता नि टिकटकै बन्न, यहाँ टिकटक बन्न लागिरहेको रहेछ। यो टोड्के हिल रिजोर्ट। यहाँ छ डाइनिङ हल। हामी खाँदैछौँ कफी। हेलो विष्णु सर, कस्तो लाग्यो त ल आजको दिनको समीक्षा गर्नु 2 मिनटमा, 1 मिनटमा भए नि हुन्छ।
टोड्केमा
मेरै घर जस्तो लाग्यो, मेरै घर आँगन जस्तो लाग्यो।
भन्नु के कस्तो लाग्यो, गाडी लाग्यो लागेन,
मेरो बोली कडा छ अरे, अब फेरि के भन्ने होइन।
यतिको त चाहिन्छ के प्रशासकको, भन्नु के छिटो। कस्तो लाग्यो, रमाइलो भएको भएन? त्यस्तो भन्नु मिल्छ होला नि।
मोबाइल ठाडो पारेर बोल्नै आएन।
यता विष्णु सरले भन्नुहुन्छ,
मेरो त बब्बा लाग्यो। तिमीले त घरै घर नि हेर्छौ क्या आफ्नो मोबाइल आयो, तिम्रो मेरो त एकदम रमाइलो लाग्यो, नयाँ ठाउँमा आइयो।
यता भन्नु न।
अरूभन्दा नि हजुरसँगको चाहिँ एउटा मेमोरेबल टाइम चाहिँ स्पेन्ड गरियो, त्यही हो।
मलाई पनि म कहिले जान्छु जान्छु भन्ने हिसाबले हजुरसँग हिँड्नै पर्छ भनेर आज मैले स्पेसल हजुरहरूलाई कस्तो फिल भयो?
हो।
हजुरलाई
राम्रो फिल भयो। धन्यवाद छ हजुरलाई यहाँसम्म आउने चाहिँ व्यवस्था मिलाइदिनु भयो।
भयो कि? हजुरलाई कस्तो फिल भयो
दामी बबाल ठाउँ।
है?
रुइसे रुइसे कि टोड्के।
आफ्नै सम्झिरहनु भएको छ फेरि उहाँले रुइसे। मलाई पनि एकदम रमाइलो लाग्यो। सर म्यामसँग कहिले पनि आएकै थिएन यसरी इन्फर्मल्ली। अफिसमा कामको लागि बोलायो, ल 4 नम्बरको लागि के अरे बोलाइदिनु त, 6 नम्बरको लागि 9 नम्बर भन्ने बानी यहाँ आएर चाहिँ यस्तो इन्फर्मल्ली यति रमाइलोसँग होइन, अझ म्याचिङ म्याचिङ गरेर यस्तो गुड भाइब्स आयो नि, साँच्चै रमाइलो भयो कि?
एकदम के एकदम रमाइलो भन्नुहोस्
रमाइलो भयो कि होइन सर?
हिमाल हेर्न पाइएन, हिमाल हेर्न
हजुर, हिमाल
हिमाल हेर्ने
चाहिँ
भन्ने कुरा संयोग हो कि लक हो कि यो हिमाल, त्यस्तै ठ्याक्कै दिन पऱ्यो भने हो। अनि एकदमै गुड भाइब्स, रमाइलो। सर यो बेनी,
बेनीदेखि
त्यसपछि मङ्गला, त्यसपछि रौगङ्गा होइन, मालिका त होइन, मङ्गला हो है।
होइन
के के हो, तिनवटामा पर्छ के सर?
मङ्गला पनि होइन, यो चाहिँ बेनीदेखि हामी आयौँ माथि।
होइन, तिनवटा छुन्छ क्या यो ठाउँले, त्यस्तो भने जस्तो लागेको थियो कि मैले हेर्दा। रघुगङ्गा, बेनी र मङ्गला नै हो क्या हो।
ए
हामी बेनीबाट अर्थुङ्गे, अर्थुङ्गेबाट सरकारले तोरीपानी, तोरीपानीबाट पातलाखेत हुँदै झीबाट त्यो बाटोलाई चाहिँ हामीले झीको बाटो चाहिँ गएनौँ, त्यो ठ्याक्कै अपोजिटको बाटो यता आयौँ।
तोरी पानी पातलेखेत हुँदै झिँ झिँ अप्ठ्यारो अप्ठ्यारो बाटो हुँदै अपोजिट
बाटो एकदम अप्ठ्यारो थियो। विष्णु सर पुरै
अप्ठ्यारो बाटोबाट गुरुजीलाई पनि धेरै धेरै धन्यवाद छ है, अप्ठ्यारो बाटो पनि एकदम।
उहाँलाई विशेष धन्यवाद। हामी त आउँदैन थियो उहाँ नभएको भए त।
अनि
विशेष धन्यवाद हाम्रो सतीश सरलाई। अनि विष्णु सरको भन्दै थिएँ मैले, झन्डै पुरै यसो माथि उफ्रेर उफ्रेर झन्डै माथि नै पुग्नु भएको थियो।
भन्दा भन्दा बग्दा बग्दै नबगिकन आउनु
आउला आउला जस्तो हुन्छ घरिघरि बाटोमा, आउला आउला जस्तो त भइरहेको छ।
अनि एकदम रमाइलो भयो, त्यही हो। अब हामी यहाँ पकौडा, भेज पकौडा खान लाग्दैछौँ।
खाँदैछौँ।
विष्णु सरलाई तन्किनु पर्यो।
एउटा ऊ चाहियो कि टुथपिक चाहियो एउटा,
खाना गरौँ हजुर।
हजुरको लागि स्पेसल
सबैले खानु।
होइन त तपाईँलाई।
लगेर लिने हो।
ल परौठा पनि सुरु गरौँ है।
सुरु गरिदियो सुरु।
ट्याक्क लगाएर ल
भयो होला मलाई त एउटा त खाउनु।
खानु खानु।
अब हामी जाँदैछौँ भ्यू टावर। खाइयो, विष्णु सरलाई निन्द्रा लागेर खाएपछि कपाल नि के हो यार यति लामो।
हामी फेरि माथि जाँदैछौँ यहाँ रिसोर्टबाट
अँ यो खासै राम्रो भएन, यो
ओ विष्णु सर, एक बट्टा स्याम्पूले कति टाइम कति दिन पुग्छ?
जाँदै हो हामी।
कपाल खासै राम्रो भएन।
भन्नु न।
एकपल्ट स्याम्पूले एक महिना। यहाँ न्युरो रहेछ होइन?
टिपेर लाने भनिरहेको थियो त अघि।
यो त होइन, उन्यु रे। म फेरि उन्यु र न्युरो चिन्दिनँ।
ल रमाइलो भयो, अब एक राउन्ड हिँडिन्छ। अनि आज तर मलाई धेरै रमाइलो लाग्यो यार।
तल पूर्ण गाउँ रहेछ कि
ए पूर्ण गाउँ अघि लेखिरहेको थियो नि त्यहाँ, त्यो त कहाँ हो पूर्ण?
त्यही कुहुको पूर्ण गाउँ हो त नि क्या।
त्यही त यो रघु गङ्गा के अरे सरी मङ्गलालाई पनि छुन्छ के हो के?
मङ्गला भन्नुभयो नि, ठिक भन्नुभयो हजुरले।
मैले त अलिअलि स्टडी
टाउको दुख्न
हो
गरिरहेको थिएँ।
लाग्यो मेरो त। ल अब मलाई यहाँ लेक लाउनु लाग्यो अब हेर जाम अब।
करेक्ट।
के लेख लाग्छ यत्तिकै नि चिसोले टाउको दुख्यो नि।
उहाँ चाहिँ अहिले कति 2500 जति हाइटमा हुनुहुन्थ्यो, तर उहाँलाई टाउको दुख्यो अरे, हाई अल्टिच्युड भयो जस्तो छ।
वान पिस लाएर आउनु पर्ने।
त्यो भाले खिच्नु के म्याम, ऊ लोकल। ए कति ठुलो।
लिएर जाने हो कि समातेर?
मलाई त चोरिहाल्नु पर्छ नि। कस्तो राम्रो छ हेर न, मोटे मोटे
गएर त चोर्नु नि थियो कुकुर चोरी।
मोटे।
हामीले हेरेको राम्रो गाउँ पूर्ण गाउँ रहेछ।
कति मिलेको कति घरहरू रहेछ कि एकै ठाउँमा।
कति छ नि म्याग्दीमा गाउँ बाबा।
के एकदम राम्रो राम्रो गाउँहरू छ कि, गाउँ पनि फेरि गुचुमुच्च अनि घर धेरै त्यस्तो छ।
गर्दैन, तर मलाई जे भयो नि राम्रो लागेको रुम नै हो के।
अर्कोले।
यही हो पूर्ण गाउँ, तर कस्तो क्यामेरामा राम्रै देखिएन यार। गाउँ त रियलमा कति राम्रो देखायो के, क्यामेराले भएन कि मेरो पनि आउँदै आएन।
तर क्यामेराले खट्टै
कस्तो राम्रो देखाएको छ, मेरो क्यामेरामा केही राम्रो आएन कि। कस्तो राम्रो गाउँ देखिरहेछ।
त्यो सुर्ते खाना हेर्नु न, सुर्ते खानतिर हेर हेर
यहाँ भेडा पनि देखिरहेछ हो।
हेर न बोक्रो छ नि।
कति राम्रो।
ए यो चाहिँ म्याग्दीका डेन्जर डेन्जर पहिरोहरू हुन्। कुन कुन पहिरो छ यहाँ भन्नु न?
कस्तो हुन्छ
अजिङ्गर भिरको हो त।
चिमखोला त्यही त हो नि।
चिमखोलाको पहिरो, दगनामको पहिरो, चिमखोला यहाँ हो कि? त्यो गाउँ होला चिमखोला गाउँ होइन?
कहाँ छ र गाउँ चिमखोला त?
कस्तो बवाल छ नि चिमखोला गाउँ पनि।
पर होइन,
पुरा हाइवे र सबै उ बनाएर रहेछ कि है।
कति बाटो लागेछ
यो चाहिँ दरबिजा
यहाँ, कस्तो बवाल देखायो यार, कस्तो खतरा।
त्यहाँ उता गाउँ देखियो त्यो चिमखोला हो।
बल्ल बल्ल
चिमखोला, चिमखोला पछि कुइने मङ्गले, सुँगुरथला।
यहाँबाट मान्छे उहाँ जानुपर्छ यार घुमेर।
ल बस।
यो गाउँको गाउँ त्यहाँ त्यहाँ
आजको हाम्रो यात्रा भन्नु न कस्तो भयो?
एकदम बब्बाल भयो है।
त्यहाँनिर
तर धेरै रमाइलो भयो, म त त्यस्तो रमाइलो लाग्यो नि। अनि हामी अब यहाँबाट फर्क्यौँ, त्यसपछि हामी घुम्यौँ, त्यसपछि त्यहाँ कफी खायौँ। विष्णु सर बिरामी भयो जस्तो भइसक्नुभयो। सर कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, खाजा पनि खाइयो अनि सबै घुमेर फर्किन लाग्छौँ अहिले।
चिसो चिसो भयो, कस्तो
खाजामा परौठा बेस्ट भयो।
अनि त्यसपछि हाम्रो सतीश सरलाई विशेष धन्यवाद, हामीलाई यस्तो अफ रोड पनि यस्तो मजाले ल्याएर ट्राभल गराइदिनु भएकोमा।
ओ यता नि के हो यो त? हामी यहाँ
आजको यात्रा एकदम बबाल भयो। मेरो गर्लफ्रेन्ड
पहिलोपटक गर्लफ्रेन्डको सङ्गत गरेको है।
म्याग्दी आएपछि हो के, उता त मेरो छन् नि गर्लफ्रेन्ड्स।
के
म्याग्दी आएपछि चाहिँ मेरो गर्लफ्रेन्ड स्टोरीसँग यस्तो बिन्दास रमाइलो भयो। विष्णु म्यामले घरिघरि खतरा डायलग सम्झिन्छु हजुरले भनेको कुराहरू मैले भनेपछि हजुरले
तलतिर त घाम छ नि जग्नु सर। म हजुर गएपछि नि मेरो त बोली मिस गर्नुहुन्छ क्या हजुरले।
मिस गर्छु। हजुर यस्तो डेन्जर बोल्नु हुँदो रहेछ
होइन यस्तो हजुर सिँढी भएर आउनुभयो भने उहाँलाई तान्नुपर्छ क्या हजुर भएको उसमा।
एकदम सिडियो भएर एकदम आउने बाचाका साथ सिडियो भएपछि त झन् साथीहरूलाई म यति घुमाइदिन्छु, यति घुमाइदिन्छु। अहिले त अब सबै कुरा मेरो एक्सेसमा छैन, त्यही पनि घुमियो घुमाइयो, रमाइलो भयो। सहयोग गर्नुहुने सबै,
धन्यवाद।
हामीलाई गाडी प्रदान गर्नुहुने, यहाँसम्म ल्याइदिनु हुने, हाम्रो टिममा आउनुहुने जगन्नाथ सरलाई नि विशेष धन्यवाद। हजुर आएर झन् यस्तो रमाइलो भयो,
तर जगन्नाथ सर त एकदम अनएक्सपेक्टेड आउनुभयो क्या, हामीलाई हिजो थाहा नै थिएन।
मैले सरप्राइज दिएको हो नि त। अनि
मिसले हो कि मलाई मलाई पनि थाहा थिएन आउँछु भन्ने होइन। Suddenly
सरलाई पनि थाहा थिएन। सर पनि एकदम हाम्रो ग्याङकै मान्छे हो, सरलाई छोड्न मिल्नै मिलेन, त्यही भएर घुम्यो, रमाइलो भयो। Thank you so much for watching, see you very soon sir.
thank you so much सबैलाई।
फेरि हामी साउथ एबिसी माथि जाने नै छौँ, प्लान गरिरहेछौँ।
प्लान गरिरहेको छौँ।